है साथीहरू, hello everybody, welcome to my YouTube channel. आज चाहिँ आलु र गुन्द्रुक पकाएर खाने हो साथी, हेर्दै गर्नु होला है। सर आलु र गुन्द्रुक बनाउने हो, खाने हो। मस्त आलु
दबाएर खानुपर्छ है
र नेपालबाट ल्याएको अर्ग्यानिक ड्राई गुन्द्रुक सट्ट लाएर खानुपर्छ। शुद्ध भेजिटेरियन यस्तो मस्त खानुपर्छ कि सर लाएर टक्क लाएर यस्तो काट्ने हो होइन। हेर्दै गर्नु होला है साथीहरू है। म चाहिँ आज गुन्द्रुक र आलु पकाएर मस्त खाने हो। नेपाली खाना, नेपालीको प्रोडक्ट्स हो के हो, गुन्द्रुक र आलु पनि। मेरो भिडियो चाहिँ यहाँ अन हुँदैछ है त। आजलाई चाहिँ म आलु यता गुन्द्रुक भिजाइराखेको छ, मस्त गुन्द्रुक छ यहाँ, अमिलो पनि लास्टै छ। आज छुट्टीको दिनमा चाहिँ आज गुन्द्रुक र आलु पकाएर खाने हो साथीहरू, हेरेर साथ दिनु होला। र आफूहरूले पनि बनाएर खाएको त पक्कै हुनुपर्छ। हामी नेपालीहरूलाई त यो त फेभरेटै हो होइन, खानुपर्छ। नेपालबाट लिएर आएको खुर्सानी पनि छ ड्राईवाला, च्याप्टो हाल्ने हो, मस्त पिरो बनाएर खाने हो। मसलै मसला छ क्या, मस्त बनाएर खाने हो क्या। मस्त झोल बनाएर खाने हो भने सरप्प सरप्प। यस्तै त हो नि विदेशीको हालात, विदेशमा बस्नेहरू यस्तै हो साथीभाइहरू। टक्क छुट्टीमा चाहिँ बनाएर खाने हो होइन, ड्युटी टाइममा चाहिँ पाउँछ। काम गर्ने बेलामा उतै खाने हो साथीहरू खाना, जब घर आएपछि आफूले बनाएर खाने हो है। यसरी म चाहिँ अब गुन्द्रुक सुन्द्रुक खाना चाहिँ टक्क बनाउँछु। मसलाहरू पनि अर्ग्यानिक छ कि, पुरा पिसेर राखेको है। टक्क हाल्ने हो क्या। अब यो गुन्द्रुक हाल्नु पऱ्यो साथीहरू, सर यहाँ छ है गुन्द्रुक, मस्त भिजाएर राखेको सबै चाहिँ हाल्नु पनि राखेको छ। म यो पनि फाल्ने होइन। गुन्द्रुक चाहिँ यहाँ छ कि माथि भर्खरै हाल्दै हो है साथीहरू, हेर्दै गर्नु होला। सर बन्दैछ है साथीहरू, गुन्द्रुक र आलु मस्त बन्दैछ। सर नुन पनि हाल्नु पऱ्यो। पुरा गाउँले स्टाइलले बनाएर खाने हो नि, पुरा लोकल खाना बनाएर खाने हो, गाउँको स्टाइलले सट्ट लगाएर हुन्छ हो। यो फ्रन्ट क्यामेराले गर्दाखेरि पनि होला, अब ब्याक क्यामेरा गऱ्यो भने अब पछाडिबाट हेर्नले गाह्रै हुन्छ होइन। फ्रन्ट क्यामेराले गर्दाखेरि यस्तै। म चाहिँ खास यस्तो काट्नु कि गोलेर सरल खाने हो क्या। यस्तो गरेर यस्तो गरेर, यस्तो गरेर यसरी लानुपर्छ है। पाक्दैछ है मेरो गुन्द्रुक। कस्तो देखिरहेको छ साथीहरू, ल हेर्नु होला है। कस्तो पाक्छ होला त आजको मेरो गुन्द्रुक। उठ्दैछ अहिले टक्क झोल हानेर लोकल स्टाइलले गाउँको पाराले सरप्प सरप्प। अनि हो भात। खाएको बेलामा नदेखाए पनि म अहिले चाहिँ पकाउने बेलामा देखाइरहन्छु। खाएको बेलामा अब साथीहरू छ, साथीहरू अलिक क्यामेरामा आउन अलिक डर लाग्छ क्या मेरो भिडियोमा आउनाले। यस्तो गरेर काट्नुपर्छ एप्पल। यसरी फाल्नुपर्छ। यहाँबाट यसरी काट्ने हो, बिचको चाहिँ फाल्ने हो क्या। टक्क लगाएर होइन, सरर काट्ने हो। यस्तो काट्नुपर्छ क्या माउसको टक्क लगाएर। किन यस्तो अँध्यारो आउँदो रहेछ क्या, दामी छ त। खाएर पनि हेर्नु पऱ्यो क्या एउटा त, कस्तो लागेर। मजा छ, मिठो। एउटा स्याउ पनि खाइदिउँ न। मस्त भयो। सबै कुरा हालिसक्यो साथीहरू। कस्तो हुन्छ होला ल हेर्नु, कस्तो होला जस्तो लागिरहेको छ हौ साथीहरू। यस्तो भइसक्यो गुन्द्रुक र आलु। साथीहरू पाक्दैछ है। खुर्सानीको पावरले त आमामामा हाच्छिउँ पनि ल्याइदिएछ। साथीहरू, मैले आज गुन्द्रुक र आलु पकाएर तयारी अवस्थामा हुँदैछन्, पाक्दैछन्। भात पाकिसक्यो। भात चाहिँ राइस कुकरमा हो। भात यता पाकिसक्यो, भात रेडी भइसक्यो केटा हो। हेरौँ साथीहरू है, भात तयारी अवस्थामा। यो निकालेर राखौँ। त्यसपछि अब यता फ्रुट पनि काटेर राखेछ। यस्तै हो साथीहरू, यस्तै हो हाम्रो किचनहरू। यस्तै हो अब मान्छेहरू, अब के गर्नु, अब एक्लै भए पो हुन्छ है, सबैजना छ, सबै यसकै गुन्द्रुकको झोल चाहिँ अब यस्तो हुँदैछ ल हेर्नु, कस्तो हुन्छ होला भन्ने कुराहरू चाहिँ हेरेर पत्ता लगाउनु, कमेन्ट गर्नु होला है साथीहरू। पुरा गाउँले स्टाइलले बनाउँदैछ यो। मजाले उम्लेपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ खानाको टेस्ट छुट्टै हुन्छ। साथीहरू, आज चाहिँ मेरो एकदम सिम्पल नर्मल खाना। आँखा पनि किन साह्रै चिलाएको हो। ल साथीहरू, यता बाहिर चाहिँ हाम्रो छ क्या, त्यही भएर यो घामले गर्दाखेरि कहिले कहिले त अँध्यारो देखाइदिँदो रहेछ। अब यसरी लाइट यसरी बन्द गर्नुपर्ने यस्तै हो हाम्रो रुमको किचन। किचनहरू सबै साथीहरू ढुन्दैछ होइन, साह्रो आँट्दैन, अनि त्यही भएर यसरी यहाँ पाक्दैछ मेरो ग्यासहरू छ तल।
ए केटाहरूको खाने तेलहरू छन्, के के छन्, यता पोरवास भनौँ हामी होइन, यस्तै हो। सकेसम्म अब यहाँको रुमहरू चाहिँ प्राय यस्तो हुन्छ। हे केटाहरूलाई यता सबै रायो माइक्रोवेभ पनि के के छ, यता तलतिर हाम्रो खानेकुराहरू डब्बा तब्बामा। टेबल चाहिँ यही हो क्या, हामी बस्ने पनि एउटा उसमा राख्यो, भात ज्याम के ज्याम गर्ने हो। कम्फोर्टेबल टेबल, सुइटेबल, जता उचालेर हिँड्दा पनि मिल्ने। अब उचालेर रुममा लग्यो भने भइयो। बास्केटको टेबल भनेपछि होइन, बाल्टिनको जता गए पनि लान मिल्ने टेबल त छ कि। अब यस्तो छ कि यता अब टेबल छ, यो भात यता राखेको छ, अनि यता पनि अब यता नि छन् छन त टेबल, त्यता हो काटिङ कुटिङ गर्नेहरूतिर यस्तै छ टेबलहरू छ दुई तिनवटा, तर भात खाने बिचमा राख्न चाहिँ अलिक गाह्रो छ, ठाउँ सानो भएर। अब यस्तै त हो विदेशमा, अब जसरी नै म्यानेज गर्नुपर्छ होइन, म्यानेज गरेर अब हालेँ। ल हेर्नु, अब गुन्द्रुक भक्के भक उम्लेछ। ल हे गुन्द्रुक, यो हो नि त तरिका। बरु कतिको अमिलो छ भन्ने कुराहरू मात्रै हो, अमिलो त लास्टै अमिलो छ गुन्द्रुक। पानी कम भयो कि धेरै भयो भन्ने कुरा मात्रै हो। टेस्ट गर्नु त्यही हो, एकैचोटि खाने टेस्ट गर्दैन म खासै। टेस्ट त यता फ्रुटतिर गर्छु। हामीले पियाउनु राख्यौँ के कुरा हो। अब छुट्टी पब्लिक होलिडे, फेरि भोलि ड्युटी, यस्तो छ। यो गुन्द्रुक र आलु चाहिँ एकदम नर्मल तरिकाले बनायो है, गाउँघरमा जस्तो पकाउनुहुन्छ तपाईँहरूले त्यस्तै हो, सिम्पल त्यही हो। अदुवा, लसुन, प्याज, खुर्सानी, नर्मल जिरा मसलाको धुलो केही हाले भने टमाटरहरू। यस्तै खानाहरू मनपर्छ क्या मलाई, हेल्दी खाना हो क्या। केटाहरूले मासु मात्रै भन्छन्, मासु धेरै खाएर फाइदै छैन क्या, खाने हो सबको टाइममा होइन। हामीले त यहाँ अब त्यही त नि, एकचोटिलाई 100 ग्राम जति, 100 ग्राम धेरैमा नभए 80 ग्रामसम्म दिन्छ मासुहरू माछाहरू होइन, एकचोटिलाई एउटा मान्छेलाई त्यतिसम्म दिन्छ। अनि त्यस्तै हो खानेकुराहरू। अब भात पनि धेरै खाँदैन हामीले, अब एकजनालाई बनायो भने 150, 150 ग्रामदेखि लिएर 200सम्मलाई चाहिँ हामीले दिन्छौँ। त्यसो हामी चाहिँ पाएपछि 1 किलो 10, 1 किलो 1000 ग्राम हानिदिने हो। त्यही भएर अब खानाहरू अलि धेरै ग्यास्ट्रिक हुनुको कारण पनि त्यही हो क्या, मान्छेहरूलाई खानै जान्दैन, खानाको मेन्टेनेन्स छैन, केही म्यानेज छैन नि, त्यही भएर। अनि अहिले चाहिँ यहाँ के चलिरहेछ भन्दाखेरि साथीहरू, म खाना पकाउँदै भनिरहेछ होइन, अहिले अब चेकिङ चलिरहेछ, अब एक हप्ता भयो आज होइन, ट्याक्क 6 दिन भयो आज, 6 तारिक हो, 6 दिन भयो। धेरै चाहिँ अब यो इलिगल हुनेहरूलाई अलिक गाह्रो छ। यो कुवेतमा अहिले चेकिङ चल्दैछ है, अलि राम्रोसँग बस्नु होला, खुलेको बेलामा जानु होला, कति दिन लुकेर काम गर्नु होइन, त्योभन्दा त बरु आफ्नै देशमा जानु, पैसा कमायो ठिक छ, गएर बस्नु आफ्नै ठाउँमा केही गर्नु, नभए पछि आउने मिल्ने गरी कागज पत्रहरू मिलाएर जानु। खुलेको बेलामा चाहिँ जानु होला, समाएर यताउता गर्नुभन्दा, आउने नगरी गरेर पठाउनुभन्दा पनि खुलेको बेलामा जानु होला। र अहिले फेरि यो गल्फमा फेरि यस्तै छ क्या, प्रायः अब बाहिर रुम लिएर बस्छ, प्राइभेट लिभिङ टुगेदरमा बस्ने साथीभाइहरू दिदीबहिनीहरू पनि अलि होसियार हुनु होला। चेकिङमा पऱ्यो भने त पऱ्यो पऱ्यो, नभए अब यताउता आफ्नो भाग्यको खेल पनि हुनसक्छ। सकेसम्म चाहिँ होसियार हुनु होला है। चेकिङ चल्दैछ कुवेतमा। मेन कुरा चाहिँ कुवेतमा चाहिँ यो चाहिँ छ है। यो दुईवटा कुरामा चाहिँ ख्याल गर्नु होला। सकेसम्म इलिगलमा बस्नेहरू र लिभिङ टुगेदरमा बस्नेहरू साथीभाइ तथा दिदीबहिनीहरू होसियार हुनुहोला। आफ्नो काम आफै गर्नुहोला र राम्रोसँग गर्नुहोला। लुपी चुपी कति दिन गर्छ होइन, दुई नम्बरी काम चाहिँ नगर्नु होला सकेसम्म साथीभाइहरू। काम गर्न आएको यहाँ काम गर्नु, पैसा कमाउनु, आफ्नो देश जानु, आफ्नो फ्यामिलीलाई हेर्नु, त्योभन्दा राम्रो केही पनि छैन साथीभाइहरू। काम गर्न आएको काम चाहिँ गर्नै पर्छ। म चाहिँ यहाँ खाना बनाउँदै एउटा यो सानो इन्फर्मेसन चाहिँ तिमीहरूलाई दिइरहेको छ होइन, सूचना। यो चाहिँ अब चलिरहेछ अहिलेको यो एकदम हाइलाइटमा आएको न्युज भनेको यहाँको चाहिँ त्यही हो। हाम्रो देशको मात्र होइन कि सबैतिर देशको साथीभाइहरू प्लिज टेक केयर। यो चाहिँ अहिले मजाले चलिरहेछ है। मेरो चाहिँ यहाँ अब खाना नि पाक्दैछ। अब खाना पाकिसक्यो रेडी, अलरेडी राइस कुक भइसक्यो। अब यहाँ सब्जी भनौँ कि गुन्द्रुक आलु, गाउँघरको खाना, नेपालको अर्ग्यानिक यो चाहिँ हो। यो पनि मजाले पाकिसक्यो। ल हेर्नु, ल हेर्नु, मजाले हेर्नु है त। खाम खाम लागेको छ भने कमेन्ट गर्नु होला। म चाहिँ पुरै चाहिँ भनेन, अब आफ्नै मुखले भने हाल्न मैले त्यही हो, सिम्पल गाउँघरको तरिकाले बनाएर खाने। मलाई त यस्तै मनपर्छ, म त यस्तै बनाएर खान्छु। साथीभाइहरू पनि बनाएर खाएको त पक्कै छन्, तर पनि बनाएर खानु होला, राम्रो छ। आफ्नो पुर्ख्यौली खानाको मा यो एक नम्बरमा पर्छ, नम्बर वानमा आउँछ है गुन्द्रुक भन्ने चाहिँ। गुन्द्रुक साँधेको त झन् त्यस्तै मिठो हुन्छ साथीहरू है। म चाहिँ अझै यति यस्तै हो, रुमतिर बस्दै यता फ्रुटहरू काटिराखेको खाँदै कुक गर्दै होइन, मिठो छ गर्मीको सिजनमा फलफुल धेरै मिठो हुन्छ। पाक्दैछ ल, अब सबै रेडी भइसक्यो, खाने मात्रै हो। अब साथीभाइहरू भित्र छन्, म चाहिँ यहाँ किचनमा खाना बनाउँदै हल्का यसो आफ्नो भिडियो क्लिक गर्दै बसिरहेको है। र साथीहरू हेर्दै गर्नुहोला र भिडियो हेरेर चाहिँ मलाई कमी कमजोरीमा चाहिँ कमेन्ट गर्नुहोला। म पनि एउटा सानो युट्युबर हो, सानो भिडियो भ्लग बनाउन चाहिँ म कोसिस गर्दैछु। नयाँ नयाँ भिडियोहरू अपलोड गर्नको लागि कोसिस छ, जारी छ, आउँदै गर्छ, हेर्दै गर्नुहोला। हेरेर लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी चाहिँ अब कर्मभूमितिर छु, कर्मभूमिमा म चाहिँ कुवेततिर छु अहिले। यस्तै हो कुवेततिरको न्युजहरू चाहिँ अहिले मैले अघि भनिसकेँ होइन। अब चेकिङ चलिरहेछ इलिगल हुनेहरूलाई र यो प्राय बस्छ नै लिभिङ टुगेदरमा बस्ने साथीभाइ दिदीबहिनीहरूलाई यो म्यासेजले पनि केही हेल्प हुन्छ कि होसियार गर्नुहोला। इलिगलै छ भने अब खुलेको बेलामा राम्रोसँग जानुहोला, नेपाल एम्बेसीमा गएर कागजपत्र बनाएर होइन आफ्नो देशमा गएर फेरि पछि आउन मिल्ने गरी बनाएर जानुहोला। यसरी पुलिसहरूले समाएर जेलमा राखेर यति दिन उति दिन यहाँ हो भनेर गर्नुभन्दा त्यसरी खुलेको बेलामा राम्रोसँग जानु नै बेस्ट हो। मेरो साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरू र मेरो युट्युबर साथीहरूले पनि हेरेर साथ दिनुहोला। लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, कमेन्ट सेयर गरिदिनु होला। Thank you everybody watching my video, daily video. ल like support me, keep loving. Thank you, thank you, thank you everyone, thank you.
टक्क गुन्द्रुक र भात दबाएर खानुपर्छ है भाइहरू। ल
भात खानुपर्छ हो। ल।
गुन्द्रुकको झोल सब पलाएर खाने। Thank you.